नमस्ते, म राम उपाध्याय, हाल दक्षिण कोरियामा आज युनिभर्सिटीबाट MBA in international business complete गरेर म अहिले डिटेन भिजामा बस्दैछु। मैले योभन्दा अगाडिको भिडियोमा स्टुडेन्ट भिसामा कोरिया आउँदा कस्तो छ, कमाइ कति हुन्छ, खर्च कति हुन्छ भन्ने शीर्षकमा भिडियो बनाइसकेपछि धेरैजनाले त्यहाँ क्वेसनहरू गर्नुभएको छ। त्यो क्वेसनलाई रेस्पोन्ड गरेर मैले यो भिडियो बनाउँदैछु। हामी नेपालबाट कोरिया स्टुडेन्ट भिसा एप्लाई गर्दाखेरि कन्सल्टेन्सीको थ्रुबाट गर्छौँ। आफैले एप्लाई गरेर आउन पनि मिल्छ, तर एम्बेसीमा डेट बुकिङ गर्ने र यहाँ युनिभर्सिटीमा डकुमेन्ट सबमिसन गर्ने कुराहरूमा चाहिँ कन्सल्टेन्सीहरूको डाइरेक्ट कनेक्सन हुने हुँदाखेरि हामीलाई कन्सल्टेन्सी थ्रुबाट गर्दा सजिलो हुन्छ भनेर हामी धेरैजसोले चाहिँ नेपालबाट कन्सल्टेन्सीकै थ्रुबाट एप्लाई गर्छौँ। मास्टर्स गर्न आउनेलाई भन्दा पनि विशेष गरी प्लस टू सकेपछि ब्याचलर पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ कन्सल्टेन्सीहरूले धेरै पैसा लिने, चार्ज धेरै लिने अनि विभिन्न कुराहरू ढाँट्ने, ठग्ने गरेको पाइन्छ। नेपालबाट स्टुडेन्ट भिसामा कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि कन्सल्टेन्सीले विद्यार्थीलाई प्रायः जसो के के कुरामा झुट बोल्छन् त, त्यो कुरा चाहिँ म यो भिडियोमा आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु। र पहिलो झुट चाहिँ के हो भन्दाखेरि कोरियामा गएपछि काम पाउन एकदमै सजिलो छ, जति पनि काम पाइन्छ स्टुडेन्टलाई भनेर यसरी इन्फ्लुएन्स गरेको पाइन्छ। बुझ्नुपर्ने कुरा के हो भने कोरियामा स्टुडेन्टलाई काम पाउन कन्सल्टेन्सीले भनेको जति सजिलो छैन, छँदै छैन। किनकि पहिलो 6 मन्थ फर्स्ट सेमेस्टरमा त हामीलाई यहाँ काम गर्न वर्क पर्मिटै मिल्दैन। पर्मिट नमिलेपछि हामी इलिगल काम गर्ने हो। दोस्रो कुरा के हो भन्दाखेरि स्टुडेन्टले काम गर्ने भनेको प्रायः जसो सर्भिस सेक्टर, मेन गरी सिक्ताङ रेस्टुरेन्टमै हो। अब यदि युनिभर्सिटीको लोकेसन चाहिँ अलिकति बजार बाहिर छ, गाउँ एरियामा छ भने, अब सिक्ताङहरू छैन भने त्यतातिर काम पाउनै गाह्रो हुन्छ। र अहिले त्यसैमाथि पनि इमिग्रेसनले कोरियामा इलिगल वर्करहरू समात्नको लागि टाइम टु टाइम नोटिस निकालेर ठाउँ ठाउँमा चेक गर्दै हिँडेको हुँदाखेरि अब स्टुडेन्टलाई पनि समस्या भएको छ त्यो कारणले गर्दा। र पहिला स्टुडेन्टको फ्लोभन्दा अहिले एकदमै स्टुडेन्टको फ्लोहरू नेपालबाट मात्रै होइन, बङ्गलादेशबाट, उज्बेकिस्तानहरूबाट, अरू अरू कन्ट्रीहरूबाट पनि स्टुडेन्टको फ्लो एकदम हाई भएको हुँदाखेरि काम पाउन कन्सल्टेन्सीले गफ लगाए जति सजिलो छैन कोरियामा। यो कुरामा चाहिँ क्लियर हुनुपर्छ। आउने बित्तिकै म चाहिँ फुल टाइम काम गर्छु, पैसा कमाउन थाल्छु भनेर त्यो माइन्ड मेकअप गर्ने होइन। पहिलो 4-5 महिनाको लागि पैसा ब्याकअप साथमा लिएर आउनुपर्छ। र त्यस्तै कन्सल्टेन्सीले ढाँट्ने अर्को कुरा के हो भने कोरियामा पढाइसकेपछि के हुन्छ त भनेर सोध्नुभयो भने मजाले काम गर्न पाइन्छ, 2 वर्षसम्म काम गर्ने भिजा दिन्छ भनेर यसरी गफ लगाएको पाइन्छ। कोरियामा कहिल्यै पनि त्यो छँदा पनि छैन, हुँदा पनि हुँदैन। पढाइसकेपछि अरू कन्ट्रीमा जस्तो पोस्ट स्टडी वर्क भिजा स्टुडेन्टलाई कोरियाले दिँदैन, त्यो सिस्टमै छैन, थिएन, छैन र कहिल्यै पनि हुँदैन। पढाइसकिसकेपछि स्टुडेन्टलाई यहाँ म्याक्सिमम् 2 वर्षको जब सर्चिङ भिजा दिन्छ। एकैपटक 2 वर्ष होइन, 6-6 महिना गरेर ब्याङ्क ब्यालेन्स देखाएर, जब एप्लाई गरेको प्रुफहरू देखाएर त्यसरी 6 महिनामा भिजा एक्सटेन्सन गर्दै बढीमा 2 वर्षसम्म थप्न मिल्छ, जुन जब सर्चिङ भिजा हो, काम गर्नको लागि इलिगल भिजा हो। त्यसैले कन्सल्टेन्सीले गफ लगाए जस्तो पढाइसकेपछि ढुक्क यहाँ काम गर्ने भिजा पाइन्छ, त्यो चाहिँ छैन। दोस्रो कुरा के हो भने पढाइसकेपछि कोरियामा काम गर्ने भिजा पाइन्छ भन्दाखेरि वर्किङ भिजामा पनि चेन्ज गर्न सकिन्छ भनेर गफ लगाएको पाइन्छ। वर्किङ भिजामा जान त्यति सजिलो छैन। यहाँको ल्याङ्ग्वेज लेभल 3 पास गरेको हुनुपर्छ र त्यसमाथि पनि दलालहरू लगाएर 2-3 लाख खर्च गरेर त्यो प्रोसेसहरू, डकुमेन्टहरू सबै मिलाएर गर्नुपर्ने हुन्छ। कन्सल्टेन्सीले एक सेन्टेन्समा जति पनि काम पाइन्छ, वर्किङ भिजामा जान सकिन्छ, वर्किङ भिजा पाइन्छ 2 वर्षको भनेको जस्तो यहाँ रियालिटीमा त्यति सजिलो चाहिँ छैन। यो कुरामा पनि पहिल्यै एलर्ट हुनुपर्छ। त्यो अर्को कुरा के हो भने कन्सल्टेन्सीले कोरियामा त पढ्नै पर्दैन भनेर एकदमै पढाइ हल्का हुन्छ, पढ्नै पर्दैन, काम गर्ने हो, पैसा कमाउने हो भनेर पैसै देखाइदिएर स्टुडेन्टलाई चाहिँ इन्फ्लुएन्स गरेको पाइन्छ। र अलिकति राम्रो युनिभर्सिटीमा आउनुभयो, अब विशेष गरी ब्याचलर पढ्न आउनेहरूको त 2-3 दिन प्रायः जसो युनिभर्सिटीमा क्लास परिदिन्छ। 2-3 दिन क्लास परिदिने बित्तिकै एसाइनमेन्टहरू बुझाउनु पर्यो, युनिभर्सिटी जानु पर्यो। पहिला जस्तो अनलाइन क्लास छैन, अहिले फिजिकल्ली क्लास भिजिट गर्नु पर्यो। त्यो हुँदाखेरि पढ्नै पर्दैन भन्ने कन्सेप्ट चाहिँ नराख्नु होला। पढ्नुपर्छ, क्लास जानुपर्छ, एसाइनमेन्टहरू सबमिट गर्नुपर्छ, प्रेजेन्टेसन बनाएर दिनुपर्छ। यो सबै पढाउने प्रोफेसर र युनिभर्सिटीको एजुकेसन पोलिसीमा भर पर्छ। त्यसैले कन्सल्टेन्सीले भने जस्तो जाने बित्तिकै काम गर्ने हो, पैसा कमाउने हो, कोरियामा त पढ्नै पर्दैन भनेको त्यो माइन्ड मेकअप बनाएर चाहिँ कोरिया आउनु हुँदैन। त्यसैले यो कुराहरू सबै बुझेर सबैजना आउँछन्, इलिगल भए पनि स्टुडेन्टले अब काम गरेर पैसा कमाइराखिन्छ। आउने बित्तिकै गाह्रो हुन्छ। पहिलो फर्स्ट सेमेस्टरमा त वर्क पर्मिट पाइँदैन, भाषा आउँदैन, यहाँ एडजस्ट नहुँदाखेरि खानेकुराहरू मिल्दैन, काम पाउन एकदमै गाह्रो छ। बिस्तारै बिस्तारै समयअनुसार एडजस्ट हुँदै गइसकेपछि फुल टाइम काम गर्न थाल्यो भने ब्यालेन्समा आउँछ। त्यो टाइमसम्म पुग्नको लागि चाहिँ पेसेन्स चाहिन्छ। कन्सल्टेन्सीले गफ लगाएको भरमा धेरै ठुलो सपना बोकेर यहाँ आउँदाखेरि सुरुमा स्टुडेन्टहरू चाहिँ आत्तिने, डिप्रेस हुने, रुने, कराउने गर्नुहुन्छ। यो कुराबाट चाहिँ बच्नको लागि म यो भिडियोबाट सबैलाई अनुरोध गर्दछु।
र म फेरि यस्तै जानकारीसहित अर्को भिडियोमा उपस्थित हुनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching this video.